नेपाल कम्युनिस्ट पार्टी माओवादीले हिजो सम्माननीय प्रधानमन्त्री रामचन्द्र पौडेललाई 13वटा मागहरू ज्ञापन पत्र मार्फत बुझाएको छ। 13वटा मागहरूमा नेकपा माओवादीले जनजीविकाका कुराहरू, संविधानका कुराहरू, कार्यकारीका विषयमा लगायत अरू संविधान पुनर्लेखनदेखि लिएर भ्रष्टाचारका कुरादेखि लिएर 13 सूत्रीय माग प्रस्तुत गरेको छ र आफ्ना मागहरू 10 दिनभित्र पुरा नभए नेकपा माओवादी सडकमा आउने भनेर त्यही माग पत्रमै जानकारी पनि गराएको छ। नमस्कार, म GN Sharma. Nepal communist party माओवादीले पुसको 9 गते भनेको हिजो सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेललाई एउटा ज्ञापन पत्र बुझाएको छ। त्यो ज्ञापन पत्र बुझाउन सो पार्टीका शीर्ष नेताहरू गएका थिए र उनीहरूले त्यो ज्ञापन पत्रमा वर्तमान राजनीतिको समसामयिक चर्चा सँगसँगै आफ्नो पार्टीको तर्फबाट 13 सूत्रीय मागहरू प्रस्तुत गरेका थिए, राखेका थिए भनेको ज्ञापन पत्र बुझाएका थिए ती मागहरू सहित। र ती मागहरू पुरा नगरिए भनेको 10 दिनको एउटा समय सीमा दिएको छ। त्यो 10 दिनको समय सीमामा ती मागहरू पुरा नभए नेकपा माओवादी सडकमा आउने भनेर जानकारी पनि गराइएको छ भनेको त्यो ज्ञापन पत्रमा। म यहाँहरू समक्ष त्यो ज्ञापन पत्रमा नेकपा माओवादीले राखेका मागहरू सबैभन्दा पहिला प्रस्तुत गर्छु। ती मागहरू के छन् भने वर्तमान अन्तरिम सरकारलाई भङ्ग गरी सर्वपक्षीय अन्तरिम सरकार गठन गरिनुपर्छ भनेको सर्वपक्षीय अन्तरिम सरकार गठनको माग। यो सरकारलाई भङ्ग गरिनु पर्यो, यो सरकार भङ्ग हुनु पर्यो र अन्तरिम सरकारको गठन गर्नु पर्यो। अर्को माग रहेको छ जेएनजी विद्रोहको भावना अनुरूप साथै विशेष परिस्थितिमा अवलम्बन गरिने आवश्यकताको सिद्धान्तलाई प्रयोग गरी संविधानलाई संशोधन गर्नुपर्छ। संविधान संशोधनको पनि कुरा छ। त्यसैगरी 23 र 24 गते भएका गोलीकाण्ड र विध्वंसको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कारबाही गर्नुपर्छ। संविधान निर्माणदेखि असन्तुष्ट वर्ग, जाति, लिङ्ग, क्षेत्र, समुदाय, युवा लगायतका मागहरूलाई समेटेर संविधानको पुनर्लेखन गर्नुपर्छ। नयाँ संविधान अनुरूप राज्य सत्ता पुनर्संरचना गर्नुपर्छ। राज्यको पुनर्संरचना गर्दा अग्राधिकार सहितको समाजवादी सङ्घीय ढाँचामा गरिनुपर्छ। राजनैतिक स्थिरताका लागि कार्यकारी प्रमुखको छनौट प्रत्यक्ष निर्वाचनद्वारा गर्नुपर्छ। राज्यले उच्च स्तरीय भूमि आयोग बनाएर निष्पक्षताका आधारमा छानबिन गर्नुपर्छ। वास्तविक सुकुम्बासीलाई बासको सुनिश्चित हुने गरी जमिन उपलब्ध गराउनुपर्छ। भ्रष्टाचारको निष्पक्ष छानबिन गर्न उच्च स्तरीय नागरिक आयोग गठन गर्नुपर्छ। भ्रष्टाचारीमाथि मुद्दा हेर्ने शक्तिशाली न्यायालय गठन गर्नुपर्छ। उक्त न्यायालयको फैसलालाई नै अन्तिम फैसला तो भनेको उक्त न्यायालयको फैसला नै अन्तिम फैसला हुनुपर्छ। राज्यको सम्पत्ति हिनामिना गर्ने भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गरी जन्मकैद गर्नुपर्छ। गैर कानुनी रूपले आर्जन गरेको कालो धनलाई राज्यको महातत्वमा ल्याउन 500 र 1000 नोटलाई खारेज गरेर नयाँ नोट प्रचलनमा ल्याउनुपर्छ। अस्थिर राजनैतिक परिस्थितिमा देशको स्वाधीनता र सार्वभौमिकतामाथि भइरहेको साम्राज्यवादी हस्तक्षेप रोकी घुसपेठियाहरूलाई कडा कारवाही गर्नुपर्छ। नेपाली मौलिक जनसंस्कृतिमाथि भइरहेको साम्राज्यवादी सांस्कृतिक हस्तक्षेप बन्द गर्नुपर्दछ। हाम्रा यी मागहरूलाई 10 दिनभित्र सम्बोधन नगरिए सडक सङ्घर्षमा अगाडि बढ्ने जानकारी पनि यसै मागपत्र मार्फत अवगत गराउन चाहन्छौँ। धन्यवाद। मिति 2082 पुस 9, विप्लव सिंह महासचिव, नेपाल कम्युनिस्ट पार्टी माओवादी भनेर सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेललाई हिजो नेकपा माओवादीले एउटा ज्ञापन पत्र बुझाएको छ र 13 सूत्रीय मागमा राष्ट्रियताको कुरा पनि छ, जनजीविकाको कुरा पनि छ। समग्रतामा अन्तरिम सरकार, सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नेदेखि लिएर 500 र 1000का नोटहरू बन्द गरेर नयाँ नोट निकाल्ने सम्मको कुरा छ। यसमा सुकुम्बासीका कुरा छन् भनेको एउटा समग्रतामा एउटा आम जनताको माग छ। अब यो माग पुरा हुनका लागि भनेको जसले माग गरेको छ नेकपा माओवादीले अन्तरिम सर्वपक्षीय अन्तरिम सरकार त्यहीँबाट सुरु हुनुपर्ने देखिन्छ यी माग पुरा गर्नलाई। अब त्यो सम्भव छ कि छैन? अहिले सरकारले एकापट्टि फागुन 21 गते निर्वाचनको तयारी गरिसकिरहेछ, ठुला र पुराना भनिएका राजनैतिक दलहरूसँग अरू नयाँ राजनैतिक दलहरूसँग परामर्श गरिरहेको छ र नेकपा माओवादीले भने 13 सूत्रीय माग प्रस्तुत गरेको छ। पुसको 9 गते भनेको 29 गते 10 दिन पुग्छ र नेकपा माओवादी सडकमा आउने, सडक सङ्घर्षमा आउने जानकारी पनि गराएको छ त्यही माग पत्रमा। अब यो बेलामा भनेको यो अहिलेको यो राजनैतिक परिस्थिति जुन छ, एकापट्टि निर्वाचन गर्ने, अर्कोपट्टि चाहिँ विप्लवहरूले यो माग राखिराख्नु भइरहेछ भने यसको राजनैतिक समाधान चाहिँ के हुन्छ? यो अर्को एउटा जटिल प्रश्न यहाँ उठेको छ। किनभने सरकारले आम निर्वाचनको घोषणा गरेको छ भनेको प्रतिनिधि सभाको निर्वाचनको घोषणा गरेको छ फागुन 21 गते भनेर। राजनीतिक दलहरू आन्तरिक रूपमा तयारीमा लागेका छन्, कतिपय चुनावका लागि तयारी भइसकेको छ भनौँ न, राजनीतिक दलहरूमा पनि उम्मेदवार छनौट गर्ने कामहरू भइरहेका छन्। अर्कापट्टि नेकपा माओवादीले भने यी 13वटा मागहरू पुरा नभए हामी 10 दिनभित्रमा हाम्रा यी मागहरू सुनवाई नभए, पुरा नभए सडक सङ्घर्षमा जाने भनेर सम्माननीय राष्ट्रपतिलाई नै ज्ञापन पत्र बुझाएको छ। अब के हुन्छ, एउटा यो भनौँ न नयाँ परिस्थिति यहाँ जन्मियो भनौँ न एक ढङ्गले। किनभने अब यो 13 सूत्रीय माग पुरा गर्नका लागि यो अहिलेको सरकार पहिला भङ्ग गर्नु पर्यो भनेको यो सरकार विघटन हुनु पर्यो र नयाँ सरकार बन्नु पर्यो, सर्वपक्षीय अन्तरिम सरकारको माग छ, संविधानको पुनर्लेखनको कुरा छ यसमा र अरू पनि कुरा छन् जस्तो 13वटा मागमा। अब यहाँ संविधानको पुनर्लेखनको कुरो, अन्तरिम सरकारको गठनको कुरो, नोट खारेजीको कुरो, नागरिक आयोगको कुरा जति छन्, यी मागहरू पुरा गर्नका लागि सबैभन्दा पहिला अहिलेको सरकार विघटन हुनुपर्छ। अब यो सम्भव छ कि छैन भन्ने कुरा पनि छ र यसका लागि अब फेरि एउटा राजनैतिक रूपमा एउटा सहमति आवश्यक हुन्छ। यी मागहरू पुरा गर्ने हो भने सरकारले पनि पहल गर्नु पर्यो भनेको। अब के गर्ने त, उहाँहरूका माग यस्ता छन्। अब यी माग पुरा गर्न पहिलो शर्त नै के देखिन्छ भने सरकार विघटन हुनुपर्छ, अन्तरिम सर्वपक्षीय सरकार गठन गर्न भनेपछि अब 10 दिनको म्याद नेकपा माओवादीले दिएको छ र ज्ञापन पत्र लगेर राष्ट्रपतिलाई नै बुझाएको छ र अब यो माग पुरा गर्नका लागि कस्तो खालको राजनैतिक पहल कदमी हुने हो? अब यो ठुला भनिएका पुराना भनिएका राजनैतिक दल सबैको सरोकारको विषय बनेको छ, सरकारको पनि सरोकारको विषय बनेको छ। हुन त कुनै राजनैतिक दलले आफ्ना मागहरू प्रस्तुत गर्नलाई स्वाभाविकै मानिन्छ, तर नेकपा माओवादीका यी 13 सूत्रीय माग पुरा गर्नका लागि भने अब सर्वपक्षीय राजनैतिक सम्मेलन नै नगरिकन होला जस्तो मलाई चाहिँ लाग्दैन व्यक्तिगत रूपमा। अब किनभने सरकार विघटनको कुरो छ यहाँ, यो सरकार विघटन गर्नु पर्यो, सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नु पर्यो भनेपछि त सबै पार्टी र सरकार पनि लाग्नु पर्यो। अब सरकारले मैले अघि पनि भने एकापट्टि निर्वाचनको घोषणा गरेको छ, अर्कापट्टि विघटनको कुरो उठिरहेछ, सर्वपक्षीय अन्तरिम सरकारको गठनको कुरो उठेको छ, संविधान पुनर्लेखनको कुरो उठेको छ, अरू पनि मागहरू छन् भने अब यो नयाँ परिस्थितिमा एउटा भनौँ न नयाँ मागहरू त नभनौँ, यी जनतासँग सरोकार राख्ने नै मागहरू हुन्, नागरिककै मागहरू हुन्, तर अब यी मागहरू पुरा गर्नलाई कस्तो खालको परिस्थिति निर्माण हुने हो? अब नेकपा माओवादीले लिखित रूपमा दिएको छ 10 दिनभित्र माग पुरा हुनु पर्यो, होइन भने हामी सडकमा आउँछौँ भनेर। अब यसका लागि कस्तो खालको राजनैतिक सहभागिता भनेको सहकार्य हुनुपर्ने हो, सरकारले कसरी यसलाई लिएको छ, कसरी पहल गर्छ, अरू राजनैतिक दलहरूले यसलाई कसरी हेरिरहेका छन्, यो भने हामीले पर्खनु नै पर्छ। र फेरि पनि के हो भने कुनै पनि राजनैतिक दलहरूले आफ्ना माग राख्नु त्यो स्वाभाविक हो। राजनीतिक दलहरूले आफ्ना मागहरू, आफ्ना मुद्दाहरू सम्बन्धित ठाउँमै लगेर राख्ने हो, जसरी नेकपा माओवादीले राष्ट्रपति समक्ष आफ्नो मागहरू भनौँ ज्ञापन पत्र बुझाएको छ। र अब यी मागहरूका विषयमा सरकारले र बाँकी राजनैतिक दलहरूले कसरी लिने हुन्, कसरी अगाडि बढ्ने हुन्, कसरी यी मागहरूमाथि सम्बोधन हुने हो, यो भने हामीले हेर्न पर्छ नै।